विगतमा सरकारसँग गरेका जुन सम्झौताहरू छन् ती सम्झौताहरूलाई अब कार्यान्वयन गराउनको निमित्त जबसम्म सरकारले हाम्रा मागहरूलाई पूरा गर्दैन, नयाँ शिक्षा ऐन जारी गर्दैन, तबसम्म हामीहरू यहाँबाट नजाने शर्तमा हामी यहाँ बसिरहेका छौँ।
के विश्वस्त हुनुहुन्छ यसपालि अब सङ्घीय हिउँदे अधिवेशन चाहिँ सकिसक्यो, सरकारले छिटै बिदा गरिदिइसक्यो, अब अध्यादेशबाट चाहिँ केही कानुन पारित गरिसक्यो, यति बेला प्रधानमन्त्री देशमा हुनुहुन्न, तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ यसपालि ऐन आउनेमा?
अब विश्वस्त हुने नहुने भन्ने कुरा सरकारको कुरा हो। हिउँदी अधिवेशन अन्त्य भए पनि यसमा हाम्रो सरकारको विषय भएन।
तपाईँहरूको खास माग चाहिँ के के हुन्? आज यत्रो शिक्षकहरूको भिड सडकमा उत्रिरहँदाखेरि यहाँ खास माग चाहिँ के के हुन्? 1 2 3 भनिदिनु न।
आम देशवासीहरू, हाम्रा आम शिक्षकहरू, हाम्रा आम अभिभावक र विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो काठमाडौँमा गरिरहेको आन्दोलन यो पहिलो पटक होइन, यो हाम्रो अन्तिम पटकको तेस्रो दिनको आन्दोलन हो।
यस्तो यो यति सानो कुरा लागू मात्रै गर्ने कुरा सरकार आनाकानी चाहिँ किन गरिरहेको छ?
अब यो सरकारको आफ्नो सोच्ने शैली हो, आफ्नो सोच्ने तरिका हो, नेतृत्वहरूको आफ्नै सोच्ने तरिका छ, शिक्षालाई हेर्ने दृष्टिकोण छ। यहाँ दुई खाले शिक्षा हुनुको परिणति नै यसको कारण हो भन्ने हामीलाई लाग्छ। किनभने यहाँ ठुल्ठुला शिक्षाका बिग हाउसहरू, निजी स्कुलका सञ्चालकहरू छन्, जसले त्यसलाई के अरे निजीमा लिने के अरे भन्छ, कम्पनी ऐनमा लिने मान्दैन, सरकारको कुराहरू मान्दैन। सरकारका ठुला सञ्चालकहरू पनि निजी विद्यालयकै पक्षमा भएको हुनाले गर्दा अहिले यो शिक्षा ऐन आउनमा ढिलाइ भइरहेको छ भन्ने हाम्रो मान्यता छ।
तपाईँले दुई थरीका विद्यालय अथवा स्कुल छन् भन्दै गर्दा मलाई अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति आएको थियो, मैले त्यो अभिव्यक्ति सम्झिएँ, तपाईँ सर सम्झिनुभयो?
मैले सम्झेँ।
सर त्यो अभिव्यक्ति कस्तो थियो भने प्राइभेट स्कुल अर्थात् बोर्डिङ स्कुल चाहिँ गुड, जो गभर्मेन्ट सामुदायिक विद्यालय चाहिँ भएन, तपाईँहरू चाहिँ अधिकार चाहिँ माग्ने, काम चाहिँ नगर्ने, नतिजा चाहिँ नदिने भन्ने चाहिँ त्यस्तो खालको अभिव्यक्ति आएको। त्यसलाई चाहिँ तपाईँ कसरी चाहिँ हेर्नुभएको छ, तपाईँको प्रतिक्रिया के छ?
अब यसमा अब
आदरणीय दर्शक, हामी यति बेला काठमाडौँको नयाँ बानेश्वर यो टन्टलापुर घामबाट हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हाम्रा गुरुहरू आज तेस्रो दिनमा यहाँ शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहनु भएको छ। यति बेला मेरो हेड सरलाई मैले भेटाएको छु, मलाई पढाउनु भएको गुरुलाई भेटाएको छु यहाँ यो भिडमा। सर नमस्कार।
धन्यवाद, नमस्कार भाइ।
मैले त यहाँलाई राम्रैसँग चिनेको छु, मेरो दर्शकले चाहिँ चिन्नु भएको छैन, एकचोटि परिचय गरिदिनु न सर।
म गणेश प्रसाद रिजाल। म अहिले हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा शिक्षण गर्छु। योभन्दा पहिले म रुकुम कर्णाली प्रदेश हाम्रो शीतल उच्च माविमा म प्रको रूपमा कार्यरत थिएँ। धन्यवाद।
आज हाम्रो तपाईँको चाहिँ आन्दोलनको तेस्रो दिन कस्तो भइरहेको छ? आज के छ 3 दिनको ताजा अवस्था गराइदिनु न हाम्रो दर्शक र सम्पूर्ण
अब ताजा अवस्था त जो देखिरहनु भएको छ त्यही नै हो।
हेरिदिनुभएका दर्शकलाई।
हाम्रो शिक्षक सङ्ख्या घटेको छैन, बढ्दैछ। हामीले विगतमा सरकारसँग गरेका जुन सम्झौताहरू छन् ती सम्झौताहरूलाई अब कार्यान्वयन गराउनको निमित्त जबसम्म सरकारले हाम्रा मागहरूलाई पूरा गर्दैन, नयाँ शिक्षा ऐन जारी गर्दैन, तबसम्म हामीहरू यहाँबाट नजाने शर्तमा हामी यहाँ बसिरहेका छौँ।
के विश्वस्त हुनुहुन्छ यसपालि अब सङ्घीय हिउँदे अधिवेशन चाहिँ सकिसक्यो, सरकारले छिटै बिदा गरिदिइसक्यो, अब अध्यादेशबाट चाहिँ केही कानुन पारित गरिसक्यो, यति बेला प्रधानमन्त्री देशमा हुनुहुन्न, तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ यसपालि ऐन आउनेमा?
अब विश्वस्त हुने नहुने भन्ने कुरा सरकारको कुरा हो। हिउँदी अधिवेशन अन्त्य भए पनि यसमा हाम्रो सरकारको विषय भएन। मूल कुरा के हो भने अब सरकारले चाह्यो भने अध्यादेश मार्फत पनि ल्याउन सक्छ र एउटा अधिवेशन अन्त्य भइसकेपछि फेरि आपतकालीन अधिवेशन बोलाउनलाई 15 दिन कुरेर भए पनि फेरि अधिवेशन बोलाएर यसलाई पारित गर्न सक्छ। हाम्रो विषयगत समितिमा पनि थुप्रै छलफल भइसकेको छ। अहिले चाहिँ नि भनौँ सरकारले उपसमिति पनि खडा गरेको छ र अगाडि बढिरहेको छ। यो सरकारले चाह्यो भने 7 दिनमा यो कुरा फाइनल हुने कुरा हो, त्यति लामो लाग्दैन भन्ने मलाई लाग्छ।
तपाईँहरूका खास माग चाहिँ के के हुन्? आज यत्रो शिक्षकहरूको भिड सडकमा उत्रिरहँदाखेरि यहाँ खास माग चाहिँ के के हुन्? 1 2 3 भनिदिनु न।
आम देशवासीहरू, हाम्रा आम शिक्षकहरू, हाम्रा आम अभिभावक र विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो काठमाडौँमा गरिरहेको आन्दोलन यो पहिलो पटक होइन, यो हाम्रो अन्तिम पटकको तेस्रो दिनको आन्दोलन हो। यो हाम्रो के छ भने अहिले चाहिँ देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको बेला हाम्रो चाहिँ शिक्षा ऐन 2028 को चलिरहेको छ। त्यसकारणले सरकारले आफै थाहा पाउनु पर्ने थियो कि हामीले गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नको निमित्त हामीले शिक्षा ऐन आफै खारेज गरेर नयाँ बनाउनु पर्छ भन्ने थियो, सरकारले थाहा पाउनु पर्ने थियो। तर पनि हामी सरकारलाई घचघच्याउन आइरहेका छौँ र विगतमा पनि हामीले सन्धि सम्झौता गरिसकेका छौँ र अब सरकारले यो नगरी हुँदैन, 1 गर्नुपर्छ, 2 गर्नुपर्छ, 3 गर्नुपर्छ।
यसअघि तपाईँहरूका सम्झौता भएका थिए। यहाँ त धेरैजना शिक्षकहरूले भन्नुभएको छ हाम्रो नेतृत्व चाहिँ अलि ललिपपतिर फस्यो कि भन्नेतिर व्यङ्ग्य गरेको छ, सङ्केत देखाएको छ। खासमा के तपाईँको विचारमा के लाग्छ?
नेतृत्व ललिपपमा फसेको छैन भन्ने लाग्छ। जहाँसम्म मलाई लाग्छ, जहाँसम्म म पनि एउटा केन्द्रीय नेतृत्व हो र ललिपपमा फसेको कतै फसेको भन्ने कुरा एकदमै भरम हो। यो भरममा नपर्न
यसअघि त शिक्षा ऐन जारी भएको थियो तर लागू चाहिँ किन भएन त? त्यसको चाहिँ भित्री रहस्य के हो?
होइन, शिक्षा ऐन जारी नै भएको छैन, मात्रै नियमावली केही संशोधन भएर अगाडि बढेको हो। अहिले शिक्षा ऐन 2028 नै के गरेको छ भन्दाखेरि 11औं पटक संशोधन भइसकेको छ। यसलाई संशोधन गर्दै अगाडि बढाउने प्रक्रियामा छ सरकार। तर हामीले यसलाई पूर्णतया खारेज गरेर अहिलेको व्यवस्था अनुकूलको शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हाम्रो मूल मान्यता छ। सबभन्दा मुख्य मान्यता भनेको यही नै हो हाम्रो।
तपाईँहरूको शिक्षा ऐन 2028 मा चाहिँ त्यस्तो के छ सुधार्नु पर्ने?
वास्तवमा शिक्षा भनेको एउटा मौलिक अधिकारको रूपमा हुनुपर्छ र निःशुल्क शिक्षा हुनुपर्छ, 12 कक्षासम्म नै निःशुल्क हुनुपर्छ र दुई खाले शिक्षा हुन हुँदैन। यहाँ निजी स्कुलका शिक्षाहरू र सामुदायिक विद्यालय दुई तरिकाका शिक्षाहरू छन्। धनी मानीका छोराछोरीहरू निजी स्कुलमा पढ्छन् अनि त्यहाँ क्वालिटी पाउँछ भनेर सरकारले पनि आफ्ना बच्चा बच्चीहरूलाई जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले आफ्ना बच्चा बच्चीलाई निजीमा पढाउनुहुन्छ, तर फेरि उहाँले सरकारको पहरेदार गर्दै हुनुहुन्छ। यो दुई खालको शिक्षा हुनु भएर एकै खालको शिक्षा हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता रहेको छ। र अर्को कुरा के छ त भन्दाखेरि नयाँ शिक्षा ऐन जारी नहुँदासम्म गरी खाने शिक्षा पनि यहाँ हुँदैन। हाम्रा 17 थरीका शिक्षकहरूको पनि यहाँ पेसागत सुरक्षा हुँदैन। त्यसै कारणले गर्दा 17 थरीका शिक्षकहरू यहाँ हुनु हुँदैन, शिक्षकहरू एकै थरीका हुनुपर्छ भन्ने छ। हाम्रा बाल विकास यहाँ इसिडीका न्यूनतम तलब पनि नपाएर काम गरिरहनु भएको छ। हाम्रा विद्यालय कर्मचारीहरू हुनुहुन्छ, न्यूनतम तलबमा काम गरिरहनु भएको छ। उहाँहरूको पनि सरकारले दरबन्दी क्रिएट गरेर हामी सरह थायी बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। र त्यो सम्झौता पनि विगतमा भइसकेको छ सरकारसँग, अब लागू गराउने मात्रै छ।
यस्तो यो यति सानो कुरा लागू मात्रै गर्ने कुरा सरकार आनाकानी चाहिँ किन गरिरहेको छ?
अब यो सरकारको आफ्नो सोच्ने शैली हो, आफ्नो सोच्ने तरिका हो, नेतृत्वहरूको आफ्नै सोच्ने तरिका छ, शिक्षालाई हेर्ने दृष्टिकोण छ। यहाँ दुई खाले शिक्षा हुनुको परिणति नै यसको कारण हो भन्ने हामीलाई लाग्छ। किनभने यहाँ ठुल्ठुला शिक्षाका बिग हाउसहरू, निजी स्कुलका सञ्चालकहरू छन्, जसले त्यसलाई के अरे निजीमा लिने के अरे भन्छ, कम्पनी ऐनमा लिने मान्दैन, सरकारको कुराहरू मान्दैन। सरकारका ठुला सञ्चालकहरू पनि निजी विद्यालयकै पक्षमा भएको हुनाले गर्दा अहिले यो शिक्षा ऐन आउनमा ढिलाइ भइरहेको छ भन्ने हाम्रो मान्यता छ।
तपाईँले दुई थरीका विद्यालय अथवा स्कुल छन् भन्दै गर्दा मलाई अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति आएको थियो। मैले त्यो अभिव्यक्ति सम्झिएँ, तपाईँ सर सम्झिनुभयो?
मैले सम्झेँ।
सर त्यो अभिव्यक्ति कस्तो थियो भने प्राइभेट स्कुल अर्थात् बोर्डिङ स्कुल चाहिँ गुड, जो गभर्मेन्ट सामुदायिक विद्यालय चाहिँ भएन, तपाईँहरू चाहिँ अधिकार चाहिँ माग्ने, काम चाहिँ नगर्ने, नतिजा चाहिँ नदिने भन्ने चाहिँ त्यस्तो खालको अभिव्यक्ति आएको। त्यसलाई चाहिँ तपाईँ कसरी चाहिँ हेर्नुभएको छ? तपाईँको प्रतिक्रिया के छ?
अब यसमा अब देशको सम्माननीय प्रधानमन्त्रीले वास्तवमा देशका बौद्धिक वर्गहरूलाई त्यस्तो बोल्न हुँदैन थियो र फेरि निजी विद्यालयहरूलाई हामीले प्रश्रय नदिने भनेको होइन, नियमन गर्न जरुरत छ। अनि शिक्षाको चाहिँ सम्पूर्ण अभिभार सामुदायिक विद्यालयले लिनुपर्छ, किनभने सरकारले लगानी सामुदायिक विद्यालयमा गरेको छ भन्ने हो। र उहाँले चाहिने 48% पास फेलको कुरा गर्दै हुनुहुन्थ्यो। यदि हामीले 48% विद्यार्थी मात्रै पास गराउँदा हामी असक्षम छौँ भने उहाँकै कार्यालयले उहाँलाई 28% ल्याएर फेल बनाइरहेको छ भने उहाँ कति सक्षम हुनुहुन्छ भन्ने हाम्रो मूल प्रश्न हो उहाँलाई।
यति बेला सम्माननीय प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आउँदाखेरि सबै तपाईँहरू त धेरै विरोधी हुनुहुन्छ, एकदम असन्तुष्ट हुनुहुन्छ। अब तपाईँलाई सरकारलाई अर्थात् यति बेला शिक्षा मन्त्री र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीलाई तपाईँको सन्देश के छ?
हाम्रो प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई हाम्रो सन्देश के छ भने हामीले विगतमा तपाईँहरूसँग जुन सन्धि सम्झौता गरेका छौँ तिनलाई पूर्णतः पालना गर्नुपर्छ भन्ने प्रतिबद्धता तपाईँको सरकारले गरेको थियो। त्यसलाई हुबहु रूपमा अब लागू गर्नुहोस्, कार्यान्वयन गर्नुहोस् र समस्त अभिभावक, विद्यार्थी र सम्पूर्ण विद्यालयहरूलाई एकदमै सुरक्षित स्थानमा लैजानुहोस् र दिनुहोस् भन्ने हाम्रो मूल मान्यता हो र हाम्रो माग पनि त्यही रहिआएको छ। हामीलाई आशा छ उहाँहरूले यो कुरालाई छिटैभन्दा छिटै लागू गर्नुहुनेछ र हाम्रा अभिभावक वर्गलाई, हाम्रा विद्यार्थी वर्गलाई एउटा शान्तिको सन्देश दिनुहुनेछ।
अन्त्यमा सर, केही त्यस्तो भन्न लायक सरकारलाई त्यस्तो केही छ छुटे जस्तो?
सरकार भनेको हाम्रो अभिभावक हो, हामी सबै जनताको अभिभावक हो। त्यसै कारणले गर्दा जनताहरूले विभिन्न थरीका माग गर्छन्। हामी एउटा प्रेसर ग्रुप पनि हो, मात्रै प्रेसर ग्रुप नभएर हामी एउटा जिम्मेवार नागरिक पनि हो। हामीले यो देशको शिक्षालाई आमूल परिवर्तन गर्न चाहन्छौँ। शिक्षाबाट जुन तडपिरहेका मान्छेहरू हुन्, जुन चाहिँ व्यावसायिक शिक्षाबाट पीडित भइरहेका मान्छेहरू हुन्, उनलाई व्यावसायिक उन्मुख शिक्षा दिएर यो देशलाई चाहिँ भनौँ प्रगतितर्फ उन्मुख गराउनुपर्छ। त्योतर्फ सरकारले ध्यान दिनुपर्छ र हाम्रा मूलत हाम्रा मागहरू पुरा गर्नमा सरकार दत्तचित्त हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता छ। हाम्रो माग पनि त्यही छ।
अब यति बेला चाहिँ विद्यालय बन्द छन्, तपाईँहरू चाहिँ वार्षिक परीक्षा सकाएर चाहिँ एकदम यो बिदाको टाइमलाई सदुपयोग गर्नका लागि शान्तिपूर्ण आन्दोलन गर्न काठमाडौँ आउनुभएको छ। यहाँ चाहिँ शान्तिपूर्ण आन्दोलन पनि भइरहेको छ। अब तपाईँका विद्यार्थीहरूले यहाँ तपाईँलाई हेरिरहनु भएको छ क्यामेरामा। अब तपाईँको अभिभावक र विद्यालय यो छुट्टीको समय कसरी सदुपयोग गर्न तपाईँको यहाँबाट यो काठमाडौँबाट यो आन्दोलनबाट चाहिँ आफ्ना विद्यार्थी भाइ बहिनीलाई चाहिँ कसरी सम्झिनुहुन्छ र सल्लाह सुझाव के दिनुहुन्छ, यो बिदाको समयमा के गर्न अनुरोध गर्नुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक वर्गहरू, हामी तपाईँहरूकै बच्चा बच्चीको निमित्त समग्र देश शैक्षिक परिवर्तनको निमित्त यहाँ हामी आन्दोलनमा होमिएका छौँ। सरकारले हाम्रो कुरा सुनोस्, तपाईँहरूको पनि साथ सपोर्टको आवश्यक छ हामीहरूलाई। अहिले तपाईँहरूको साथ सपोर्ट बिना हाम्रा आन्दोलनमा भएका जो मागहरू, हाम्रा सत्य मागहरू छन्, तिनी कतै न कतै तपाईँहरूसँग पनि सम्बन्धित छन् र तपाईँहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस्। हामी गुणस्तर शिक्षा पाउनुपर्छ, हाम्रा बच्चाले पनि गुणस्तर शिक्षा पाउनुपर्छ। हाम्रा गुरुवर्गहरूको माग पुरा गरोस् गर सरकार भनेर हजुरहरूले पनि भनिदिनुपर्छ। अब नयाँ शैक्षिक सत्र आइरहेको छ। अब भर्ना अभियानमा हामी केही दिनभित्र तपाईँको चाहिने समुदायमा, तपाईँको क्षेत्रमा आउनेछौँ र हामीले हाम्रा मागहरू त्यहाँ पनि राख्नेछौँ स्थानीय तहमा र तपाईँहरूसँग पनि हाम्रा भलाकुसारी हुनेछन्। आफ्ना बच्चा बच्चीलाई सद्मार्गमा लाउन, राम्रो संस्कार दिन यस बेला चाहिँ नि भनौँ अन्यत्र ठाउँमा न के अरे अन्यत्र ठाउँमा कतै त्यस्तो बदमासी ठाउँमा आफ्ना बच्चा बच्चीहरूलाई नलागिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, आज शिक्षकहरूको तेस्रो जनआन्दोलन चाहिँ एकदम तेस्रो दिनको चाहिँ एकदम शान्तिपूर्ण भएको छ। तपाईँहरू आशा छ यसपालि चाहिँ शिक्षा ऐन लागू गराएर जानुहुनेछ। हामी पनि यहाँबाट सरकार पक्षलाई घचघच्याइरहनेछौँ र समय संवादका लागि सरलाई धेरै धेरै धन्यवाद।
भाइलाई पनि धेरै धन्यवाद। हामीलाई यत्रो शिक्षक समुदायको बिचबाट मेरो जुन एउटा अन्तर्वार्ता लिएर हाम्रा भावनाहरू, मेरा भावनाहरू, आम शिक्षकका भावनाहरू यहाँले आफ्नो मिडिया मार्फत प्रसारण गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।